उठिबास लगाइयो भन्दै बालाजुका सुकुम्बासीको गुनासो। बालाजु क्षेत्रको सुकुम्बासी बस्तीमा शुक्रबार दिउँसो डोजर प्रयोग गरी बस्ती खाली गराउने तयारी भएपछि स्थानीयवासी बिहानैदेखि आफ्नो सामान सार्न व्यस्त भएका छन्। प्रहरीले सो क्षेत्रका बासिन्दालाई मध्याह्न 12 बजेसम्म बस्ती खाली गर्न समय सीमा दिएको थियो। स्थानीयका अनुसार झण्डै 90% सुकुम्बासीले स्वेच्छाले आफ्नो बस्ती हटाउन थालेका छन्, तर उनीहरूमा असन्तुष्टि र अन्योल भने कायमै देखिएको छ। सुकुम्बासी बस्तीका स्थानीय श्यामबहादुर सुनारले सरकारले उचित विकल्प नदिई हटाउन खोजेको गुनासो गरे। उनले भने, हामीलाई उठेर जाऊ भनेर स्पष्ट भनिएको पनि थिएन।
अब अहिलेको सरकार आएर झन् उठीबासै लाउनु भयो। भोट माग्न आउँदाखेरिमा के अरे एकवटा पार लगाइदिन्छौँ तिमीहरूलाई बस्तीमा सबैले भन्नुभयो। अब होला त भन्यौँ, झन् अब नयाँमा पाउलो नयाँ पाउलो भनेर नयाँ सरकार आएर हाम्रो कुनै बसोबासको ठेगाना राम्रो गरिदिनुहुन्छ, सुरक्षा गरिदिनुहुन्छ जनतालाई भनेर अब भोट जति अब सबै दिउँ नि त। अब बुढापाकाले केही पनि गरेनन्, अब आउने युवकले त हामीलाई केही उ गर्दैन होला भनेको। झन् अहिले हेर्नु बिल्ला बाढ बनाएर यसरी बाटो बोक्न गराएर दुनियाँ जोतेर सामान निकाल्नै न फुर्सद नगराएर अनि हामीले पनि डरले अब यस्तै हुन्छ भने राजा मुन्जेल त बाबा दही लाग्दैन।
कहिले अन्त सार्दिन्छौँ भनेर आशा मात्र देखाइयो। अहिले अचानक उठ्नु पर्दा निकै समस्या भयो। हामी गरिब दुखीले जसोतसो बस्दै आएका थियौँ, अहिलेको सरकारले उठीबास लगाउने भयो। त्यस्तै अर्का स्थानीय राजकुमार पुरी भावुक हुँदै काम गरेर गुजारा चलाउने सर्वसाधारणको गुजारा चलाउने विकल्प खोज्नुपर्ने बताए।
कोही पनि छैन, आमा बाउ कोही छैन, सबै बितिसक्यो, एक्लै हो म। न घर छ न जमिन छ, केही छैन। अब बुढी भगवान् दिवस भएको 25 वर्ष भइसक्यो, एक्लै छु, यहीँ तल हो म। अहिले सामान सार्दाखेरि देखा भएर मैले पनि केही जवाब राख्न पाऊँ भनेर बोलेको हुँ। अब जग्गा त अब सरकारको, जनता कसको हो? जाने कहाँ? कि त हामीलाई सिधै दिएको भए छुट्टै कुरो हुन्थ्यो। यसरी अर्काको अगाडि यसरी दुःख पोखेर बस्नुपर्ने स्थिति त थिएन। कोही पनि छैन, एक्लै, केही छैन मेरो। अहिले सामान झारेको मैले सबै निकालेर भर्खर यहाँ चर्मा लगेको, म विद्यार्थी हुँ, केही पनि छैन। तपाईँहरूलाई ढाँटेर के फाइदा छ मलाई? 1 घन्टा 2 घन्टा 3 घन्टा समातिहाल्छ मलाई। यो भात खाने खुर्पी मलाई अहिले पनि खराबी कुरामा लानु हुँदैन। त्यसैले अब सरकारले के भन्नुहुन्छ, के गर्ने? अब कामै छैन, के गर्ने भन्नुहोस्? म हुकुमबासी पनि होइन, सुकुम्बासी हुँ।
उनले भने, सबै सामान यही चौरमा ल्याएर राखेको छु। नागरिकता, राष्ट्रिय परिचय पत्र र मतदाता परिचय पत्र सबै यही ठेगानाको छ। मेरो कोही पनि छैन, सबै यहीँ बितिसके। म वाइलिङको काम गरेर गुजारा चलाउँछु। काम भए खान पाइन्छ, नभए त्यो पनि छैन। म हकुमबासी होइन, सुकुम्बासी हुँ। सानैदेखि यहीँ बस्दै आएको छु। उनीहरूको अनुसार बस्ती हटाउने कार्यले स्थानीयको दैनिक जीवनमा प्रत्यक्ष असर परेको छ भने पुनर्वासको विषय अझै अनिश्चित देखिएको छ।